हेलो साथीहरू, आज चाहिँ म यो तराईवासी पुलामी थापा मगरहरूको सभाघर कञ्चन दानापुरमा आएको छु। भोलि माघ 3 गते हामीले चाहिँ सम्पूर्ण तराईवासी पुलामी थापा मगरहरूका चेलीबेटीहरूलाई भोज खुवाउने यानि कि चेलीबेटीको मिलन तथा भोजको कार्यक्रम राखेका छौँ। माघ 1 तारिक त गइसक्यो, सङ्क्रान्ति त गइसक्यो, तर सबै बच्चाहरू उपलब्ध नहुने कारणले गर्दा भोलि शनिबारको दिन पारेर हामीले यो तराईवासी पुलामी थापा यानि कि हाम्रो सभाघरमा चाहिँ भोलिको प्रोग्राम राखेका छौँ। र यसको आज पूर्ण तयारी हुँदैछ भोलिको लागि। र भोलिको तयारीको लागि हामीले यसरी यहाँ चिकनहरू लगभग 80-90 केजी चिकनहरू काटिसकेका छौँ। र त्यसै गरी अब अहिले एकछिनमा फेरि हाम्रो यहाँ आजको केही भुटुवाहरू खानको लागि यसरी यहाँ भाउजूले फेरि टमाटर प्याज लसुनहरू काटेर ठिक्क रेडी पार्नुभएको छ। र भोलिको हाम्रो पुरा जमघट यो हलमा हुनेछ। यो हल यसरी रहेको छ, तर सिटिङ एरेन्जमेन्ट अझ गर्न बाँकी नै छ। यहाँ हाम्रो दाइ पनि यहाँ आजको भोलिको तयारीको लागि आइसक्नु भएको छ, होइन दाइ? ठिकठाक हुनुहुन्छ कि होइन? ल, र हामीले यो अब एकछिनपछि फेरि यो बोकालाई पनि फेरि भोलिको लागि यसलाई पनि तयार गर्नु छ। यसको साथमा अर्को पनि छ, त्यो चाहिँ अहिले खोरमै छ। त्यसलाई पनि लिएर दुईवटा बोका फेरि हामी काट्नेछौँ र बिल्कुल रेडी हालतमा पकाउनको लागि रेडी हालतमा राख्ने हो। र पकाउनको लागि क्याटरिङवाला आउनुहुनेछ। र हाम्रो कुलान थान यो रहेको छ। सधैँ जसो मैले देखाउने नै गर्छु। कुल पूजाको समयमा हाम्रो तराईवासी पुलामी थापा मगरहरूको कुलथान यो हो। ल, यता यहाँ दाईहरूले पुरा भोलिको लागि कन्डिमेन्टहरू लिएर आउनुभएको छ र यसको चेकलिस्ट अनुसार,
के
यहाँ यहाँ।
यार
यो चेकलिस्ट अनुसार यहाँ दाईले पुरा चेक गर्दै हुनुहुन्छ।
के भन्छ त्यसलाई? पापड होइन,
पापड यार। अनि यो के हो यो बेसन?
एकछिन है, पापडै भेटेको छैन यहाँ, अगाडि नबढ खै यहाँ पापड त्यसलाई त राख्नु साइडमा हो त्यहीँ अनि मिलाएर राख्यो। त्यही माथि अहिले भेट्यो भने राख्ने त्यही माथि।
यो के हो यो बहिनी, के हो यस्तो यार फुको?
त्यो के भन्ने नाम के? सिमी चिया भेट्यो।
ल, हामीले यो लिस्ट अनुसार 2 पेजको लिस्ट अनुसार चाहिँ यो सामानहरू पुरा चेक गरियो। पुरा सामान टकाटक आइपुगेको रहेछ, होइन? यो बुटवलबाट चाहिँ हामीले लिएर आएको, बेल दाइले उहीँबाट कन्ट्याक्ट गरेर। अनि यो लिस्टको अनुसार सामान पुरा प्राप्त भइसकेको छ। अनि यो चाहिँ हामीले अब बाख्रालाई खुइलाउनको लागि यहाँ पानी गरम गरिसकेका छौँ यसरी। अनि यता चाहिँ हाम्रो फेरि आज अब यहाँ बस्ने पार्टीहरूको फेरि अब कुखुरा र बाख्राको फेरि अब भुट्टा पनि तयार हुन्छ फेरि। अब काम गरेपछि अलिअलि खानु पनि पऱ्यो, होइन? यहाँ चाहिँ पुरा तयार गर्दै हुनुहुन्छ। र हाम्रो पहिले देखाइसके हाम्रो हल यो रहेको छ। भोलि सम्पूर्ण हाम्रो पुलामी परिवारका चेलीबेटी, पुलामी परिवार तथा चेलीबेटीहरूको पुरा जमघट यही हलमा हुनेछ। अहिले सेटिङ पनि गर्नु छ यसलाई, बिल्कुल रेडी हालतमा गरेर हामी यहाँबाट जानेछौँ शामसम्म। भने चाहिँ यता चाहिँ हाम्रो अब कुखुराको यो भुट्टाहरू सुरु भइसकेको छ। अब यो भोलिको लागि क्याटरिङवालालाई हामीले भाँडाको बन्दोबस्त पनि आफै गरिदिएका छौँ। क्याटरिङवालाको काम सिर्फ पकाउने मात्रै हो, बाँकी हामीले भाँडा बर्तनहरूको इन्तजाम आफै गरिदिएको हो। र यो भोलि खत्तम भएपछि फेरि पर्सि जम्मा पनि गर्नुपर्छ यसलाई। यो रहेको छ भोलिको लागि पुरा कुकिङको लागि र सर्भिङको लागि पुरा हाम्रा भाँडाकुँडाहरू। हाम्रो दाईहरूले फेरि यो ठुलो डेक्चीमा पुरा पानी भर्दै हुनुहुन्छ। अब पानी गरम गरेर फेरि यो बोकालाई चाहिँ यो पानीमा पुरा खुइलाउनु छ। अनि सँगमा ऊ त्यो टाढा देखेको कुन चाहिँ हो दाइ? त्यो सेतो कालो होला कि रातो होला मृग जस्तो?
यता होइन, मृग र कालो
त्यो मृगको जस्तो कलर भएको त्यो होला, देखिएन क्या। त्यो पनि काट्नु छ। टोटल दुईवटा काटिन्छ होइन त?
तिनवटा काटिन्छ।
तिनवटा काट्ने हो। त्यो तिनवटा काट्ने प्लान भइसकेको छ
यसको त 3 के 10-12 केजी त उस जानु पर्ला क्या।
भुटुवामा।
होइन, भाग लाग घर चिल्लो जाने कि।
ए त्यो गरेर नि हुन्छ।
यो बोकालाई रङ्गाउने है, अलि बोका रङ्गाउने। मैले खोज्छु फेरि। यो के हो र?
दाइको होला यो त, यहीँको दाइको।
अघि यो पनि परै पराम पऱ्यो पुरानो थियो होला। होइन, पकाउनु बाटो भन, मैले त ऊ अड्कली पर्छ।
15 जना हुनुहुन्छ, 15 गिलास हालिसक्यो एकजनाको एक एक गिलासको हिसाबले।
15 किलो।
15 गिलास।
त्यहाँभित्र के थियो?
केही थिएन, एउटा क्युआर कोड दिएछ, त्यही हो।
उसमा तामाङको उसमा नगएको त्यहाँ 3300 भन्छ।
नेवारीलाई।
उसले फेरि 3300 भनेको थियो, 3200मा दिन्छु भनेर त्यहाँबाट ल्याएको।
एउटा क्युआर कोड दिएछ,
क्युआर कोडमा के हुन्छ र? पैसा हुन्छ र त्यहाँ?
स्क्यान गर भनेको छ। क्युआर कोडमा खल्ती एप डाउनलोड गरेर।
ए, त्यसो भए त हाम्रो मिलनले खोल्टी जान्छ।
त्यही दाइलाई दिनु त।
नर्दाले आफ्नो बोका बेच्ने चाहिँ किन अरू खोजेको इज्जत फेरि हुन्छ को?
यो यसो भयो, यो
500 रुपियाँ केजी दिनु होला नि त उसले फेरि।
दुईवटा उसले राख्छ नि त ठुलो काट्ने कि।
मान्दैन नि त, बन्ने होला छैन।
यता हाम्रो साइली आमाले फेरि के गर्दै हुनुहुन्छ फेरि? ल दोहोरिन्छ।
साइली आमाले खेली छ कि।
सन्चै हुनुहुन्छ कि राम्रै हुनुहुन्छ है?
सन्चै।
तोरी त राम्रै हो यो त होइन?
ढलेर के यस्तो भयो? माथि माथिको हजुरै भित्रको कोहेर।
पैसा दिएको तिम्रो पैसा गरेको तिम्रो नोट गर, मैले दिएको मैले गर्छु। आज 1500 दाउराको त्यो 500 कमाइ पऱ्यो यसमा त नि त। मेरो 1000 अन्टिक।
ल, हाम्रो चाहिँ यहाँ आजको यो खोकीको दबाई पनि यहाँ हालिसकेको छ हामीले यसरी।
होइन,
र भुट्टा पनि हाम्रो यहाँ पाकिसकेको छ यहाँ यसरी। अब भाउजूले यहाँ थालमा एकदम राख्नेवाला हुनुहुन्छ एकदम।
खाने बेला।
त्यही भातसित सँगसँगै खाने मासु भात सबै।
टेबल छ यो।
बाहिर लग्ने कि भन्ने।
तर फास्ट खाने हो क्या यो। त्यहाँ मैले फेरि
म त भुटुकै हाल्नु। यहाँ कस कसको छ है रक्सी?
ल है।
च्यापको भुटुवासित बासमती चामलसित भात।
लिनु लिनु त तपाईँले, म त अब
पुरानी मगरको सम्पूर्ण दाजुभाइ बुहारी सबै मिलेर आज चाहिँ
दामी लिनु न, म यहीँ खान्छु।
भयो भयो, आयो।
सुरु है, सुरु।
ल ल ल, सुरु सुरु सुरु।
ल सुरु गर, सुरु।
ल साथीहरू, मेरो चाहिँ यो पर्यो।
बासमती चामल।
ल ल ल
ल ल यहाँ सुरु गरिहाल अब पहिला
पानी टन्नै फुल
भयो, यति भयो हुन्छ।
होइन, पुरै।
मलाई भयो क्या।
अझै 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 अझै। ल भयो।
मलाई पनि हाल्छ, थपेर खान पर्छ फेरि धेरै हुन्छ फेरि।
ल सुरु है। खै दिपक, ए ल समातेर एउटा भात लिएर
ढोक गरे सबैलाई। ल
ल
ल ल ल ल ल,
भाग लिएर आफ्नो छोरा, धन्यवाद, सुविधा भएर आउने अस्ति भएर।
कहिले आएर रहेछ?
ल अब भात पनि जङ्गे छोरा
तपाईँको भाग लगा बडो नाप्ने भन्दा नि स्केलको लगाएको है।
खुर्सानी खानु तर बगल कसो धुलाउनु अहिले अर्कै मजा आउँछ होइन, दाजुभाइ सबै मिलेर खान्छ, अर्कै मजा आउँछ। खुर्सानी जब खुर्सानी तब काम टाटो हुन्छ। हरियो खुर्सानी त
नचाहिँदा पनि झोल ल्याइदियो त, झोल खाने।
झोल भएको भुटुवा हो।
एक बेर रख्यो धेरै भएर यत्रो बचेछ यो खाने।
खान्छन्। यसले खाएकी छैन किन हो?
पानी आयो।
यता यता
ल भयो।
मैले खाने यहाँ त
नै, मलाई त भयो, मलाई त भयो।
एउटा यता ल्याउ न।
तँलाई
नचाहिँदा पुग्यो।
उयो उता यो दाइले खानु,
होइन, ल राखिदियो,
दाइलाई त
मलाई हालेको, मलाई हालेको।
तिमीले राख, म कहाँ याद छ नि।
कोही छ, कोही बाहिर त छैनन् खाने।
भात थप्ने ल भयो बुहारी, म त अझै भात थप्ने
अब भए पनि
योभन्दा बढी त 1 करोडै दिन्छु भने पनि खान्न म।
ठुलो हेर, मैले अझै भात खाने हो बहिनी।
सक्नु त।
होइन, खाने मान्छे यति हो क्या, यति हो क्या।
खै खाइन्छ कि भनेर कम्तीले अहिले त भात पानी ल्याइदियो त्यसमा थोरै।
एक बराबर एउटा चिज खाएको कोदो ल्याइदिन्छु, यो लाएर खाउला झन्डा
पहिले यहाँ भात हाल्छन् र भात हाल्छन्।
खाने त न भारते तैँले खोलेर त्यहाँ निकाल्नु भनेर राखेको।
ल भयो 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 बहिनी भयो।
तिमी सानोलाई त त्यहीँ डुबाउनु भयो। मेडिन हाम्रो कोल्पु जहाँ 10-12वटालाई उहीँ मेढा मेढाइ गरेर फालेर जान्छ। लास्टमा सुनौली केटाहरूले गर्छ त कति राम्रो गराएर जान्छ यार।
प्र्याक्टिस गरेको डायलग बोल्नलाई क्या, डायलग बोल्नलाई। यी बोल्छन् एक्लै अनि घोषण गराउँछन् भन्छ, एक्लै कोठा बन्द गरेर।
यताको माछा चोकिएको दाइ। औरा लाएर त त्यो बोल्न पनि त्यो बाटो नभएका।
यहाँ छँदैछ भने एउटा बाहुनको पार्टी भए पनि समात्छ, अध्यक्ष सदस्य खाना।
अन्त पनि त बाहुनको ठोडा हो त त्यो।
यतातिर छैन क्या।
सब भोट हाल्न एकदम उस छन्।
हाम्रो छोरा मध्ये कोही कोही उठ्न पर्छ।
त्यहाँ भोट हाल्ने त
रविलाई जति पनि अभियोग लागेको थियो नि, केही होइन भन्थ्यो।
आएन पहिले वापस भयो तिनीहरू त 12-13 जना त छोडिसक्यो।
एउटा त राख्नु
12-13 जना छोडिसक्यो।
त्यही प्रकाश सपोतले फर्काएको छैन कि त्यो त धनी छ कि।
मटर पनिरको लागि दाइ होइन?
रक्सी खाने हो अब आउँछ त त्यसै। त्यो त सधैँ त आउँछ हाम्रो जाए फुल पूजा गरेर जाए के गरेर यहीँ त हुन्छ म त यहीँ देख्छु।
होइन, त्यसले पनि गर्दैन कि गर्ने त।
यहाँको सास फालेको
राजनीति त्यहाँ मगर बहुत टक्रा छ।
अहिले सबै काठमाडौँ बस्छ तिनीहरू बस्ने होला। दुख्नु त के हाम्रो मगरको एउटा छ।
जोख्ने होला नि यसलाई पहिला।
अँ जोख्ने अरे, खै छ कि छैन जोख्ने चिज त।
यही ढोल लाग्यो त्यसलाई नि। 28 केजी बनायो कि मासुलाई।
जबरजस्ती।
मासु त हो नि खोज न। यहीँभित्र छ। यो गोली ल्याऊ काट्ने।
मैले भाँचेको थिएँ।
ल खै जोख्ने।
खानेपानी हो।
दाउ त खरो लागेछ है।
हजुर।
झ्याप झ्याप।
यसलाई रातो बनाइदिनु बास यहाँदेखि यता रातो हुनाले कालै बनाइदिनु।
यो घरैको हो दाइ।
त्यही भने फल्ना के गरेर मऱ्यो भन्छन् बाले, रक्सी खाएर मऱ्यो भए भन्दा यसलाई सोध्दा हुन्न, अब यसले खालि रक्सी खाएर मऱ्यो भन्छ।
होइन, धेरै मजा मर्नु साह्रो हुन्छ। अब छोडिएन भने त धेरै बाँच्छु जस्तो लाग्दैन।
किन बाँच्नु पर्छ यो पृथ्वी बेला भारी? छोरछोरी भए अब
हो त हो।
के गर्नु छ र पछि
हामीले न देश बनाउला भन्नु छ न के गर्नु छ
के गरौँ?
अब बाँच्न पर्ने म हो कि अब छिटै मरिने भयो झन्।
न केटकेटी र होइन
छोरोको
तपाईँ झन् केही रक्सी सक्सी केही नखाने।
छोरो नोकरी सोकरी छैन, अलिअलि हुन्थ्यो होला।
त्यस्तै छैन भन्छ, नोकरी गरेर आएको बुहारीले भन्छ कहाँ गयो भन्छ, खाना पऱ्यो क्या बुवा, नोकरी गर्नु जाने भन्छ भन्थ्यो बुहारीले।
उहाँ बेलमाछा ठुलो उहाँ उसो गरे माछाको
आज ठुलो
उहाँ विदेश जान्छ पुरा फराइ माछा खान आयो त्यहाँ।
रक्सी नखाए चाहिँ झन् धेरै पाल्नु पऱ्यो, रक्सी खायो छिटो अब उमेर पनि भयो मरिदियो भने
होइन, बाघ पेन्सिल त बहिनीलाई त पाल्छ त।
होइन, उसले पेन्सिल त आइहाल्यो नि बहिनीलाई किन अब
बहिनीले पाउँछ त,
होइन, आउन्न त्यसको त थर्ड भाग आउँदा त हुन्न, त्यो थर्ड भागमा जान्छ होला, आउन्न त्यो पालिदिनु त पालिदिनु। अब अहिले 20-22 हजार छ। सालमा कति छ? के अरे हाम्रो साइन आमाको त्यो 20-22 हजार छ, त्यही हो को होइन,
साइनाइ पुरा होइन र
त्यो त उसले छोरी त्यो रिनाले पाउँछ नि त 20-22 हजार त।
हो त।
खोइ पाउनु होला, 20-22 हजार पाएको छ अहिले।
त्यही 10 बजी कटाएर 20,000 त
लेखाउनु त लेखाइदिनु भएको छ।
लेखाउनै परेको बिहा भयो होइन त। अब
यहाँ हाम्रो कान्छोले लेखाइदिनु हो, लेखाइदिनु।
सायदले आमाले अब लेखाइदिने अब
गएको काठमाडौँ बहिनी गर्नु पर्यो, अब त हुन्न।
हो त्यो भयो त। पुग्न मजा गरेको काम म बस्छु भने काम गरेँ त्यहाँ।
म त यहाँ
होइन, तिनीहरूले फिसै गरेन नि त।
त्यही राति त भयो फिक्स। त्यही भोलि हिँड्ने भने आज 12 8 बजीतिर बल्ल भने।
हिरा यहाँ मुर्गे छोरी थियो नि मेरो पहिलाको हिरा छोरी।
हाम्रो अध्यक्ष दाइले फेरि यहाँ भोलिको तयारीको पुरा डस्टिङ गरेर चकाचक चमाचम गरेर अब राख्दै हुनुहुन्छ टेबलहरू। र हामीले चेयर र टेबलको लेआउट अहिले यसरी लगभग गरिरहेका छौँ। अझ यो फाइनलाइज चाहिँ होइन, अहिले फेरि यसको मोडल चेन्ज पनि हुनसक्छ। अनि केही चेयरहरू यो स्टेजतिर पनि अझ लगाउन बाँकी नै छ। यहाँ चाहिँ सबैले आफ्नो आफ्नो चाहिँ काम गरिरहनु भएको छ। कोही कटिङमा, कोही यता पुरा कटिङतिर लागिरहनु भएको छ, कसैले यहाँ भित्री अङ्ग बनाइरहनु भएको छ भने यता चाहिँ फेरि हाम्रो दाईहरूले के गर्दै हुनुहुन्छ त फेरि?
ए यहाँ बोसो काटेको आज
दाईपार्टीको फेरि यता के हो यो भुटुवा भोलिको लागि है।
अब भुटुवा भोलिको लागि चेलीबेटीलाई खोलाउने भुटुवा।
सबको आफ्नो आफ्नो डेडिकेसन छ आफ्नो चेलीहरूलाई खुसी पार्नको लागि।
चेलीबेटी होइन हामीले खाने हो, चेलीबेटी नाम मात्रै हो, चेलीबेटीको नाम मात्रै हो।
आज दुःख गरेको हामीले हो कि हामीले यो
यता फेरि कन्डिमेन्ट कटिङ, अब प्याज लसुन अदरक कटिङ हुँदैछ, मसला आइटमहरू।
मसला आइटम हुने काम।
यहाँ काम गर्ने
यहाँ दाइले फेरि ठुलो ठुलो कराई के जुलबी बनाउने जस्तै कराईमा के गर्ने दाइ हो?
ओइ जुलेबी होइन कि अब भुट्टालाई उमाल्नु पऱ्यो क्या।
दाइले चाहिँ यो कराईमा फेरि भुटुवालाई पुरा बफाउने कार्यक्रम हुँदैछ भने यता नरे दाई बेल दाईहरूले फेरि पुरा सिटिङ एरेन्जमेन्ट गर्दै हुनुहुन्छ। त्यसमा म पनि सामेल छु है, म पनि चाहिँ सिटिङमै लागिरहेको छु। हामी तिन भाइ चाहिँ यहाँ सिटिङ तयारी गर्दैछौँ। अब यो अनि बाँकी चेयरहरू बाहिरको इलाकामा लगाउनु छ। अब सायद यो रुमको लागि, यो हलको लागि यति चेयरहरू काफी छ होला, किनकि अलिकति हिँड्ने बाटोहरू पनि राख्नु पर्यो, सर्भिङ गर्नेको ठाउँ पनि राख्नु पर्यो।
गङ्गे ठुलो बोकामा माछा कति राख है।
त्यसकारण बाँकी चेयर टेबल हामीले फेरि बाहिर लगाउनेछौँ।
माइती बस्दो रहेछ आज, अरू छोरी मात्रै छ तिमी।
के भयो दाइ? यो त फेरि ग्राइन्डिङ चल्दैछ फेरि है।
भोलिको लागि तयारी।
भोलि आएर केही गर्न पर्दैन अब तिनीहरूलाई पनि।
काट्दा काट्दै मिछेट पनि छुन्थ्यो मलाई।
भान्जाहरू खुब आउँछ।
ल साथीहरू, फाइनली हाम्रो सिटिङ अरेन्जमेन्ट चाहिँ भइसकेको छ। यस प्रकारले रहेको छ। चेयरहरू यसरी हामीले यु टाइपमा लगाएका छौँ, यो साइड यसरी अनि यसरी। र स्टेजमा चाहिँ अहिले यति मात्रै चेयर राखेका छौँ। र यता फेरि यो सेकेन्ड सेसनको हाम्रो भुट्टा पनि तयार हुँदैछ। अब आज दिनभरिको वर्किङ पछि तयारीपछि अब अलिअलि नास्ता पानी खाएर यहाँबाट जानुपर्छ फेरि होइन भने यता अब बाँकी दाइहरूको भलाकुसारी चल्दैछ।
त पकाएर कसलाई दिन्छ? आजै 5 लाख दिएको।
ल भोलिको लागि यसरी काटेर हामीले रेडी पारेर राखेका छौँ। भोलि सिर्फ पकाउनको लागि मात्रै बाँकी छ। बाँकी यसरी यो सामानहरू पनि पुरै माल मसलाहरू यसरी रेडी छ। र हामीले अब बेलुकाको खाना पनि अब खाएरै जाने विचारले अब यहाँ सुरु गरिसकेका छौँ। भाउजूले यहाँ धमाधम भाग लगाउँदै हुनुहुन्छ यहाँ। र यता चाहिँ बसिसक्नुपर्छ खानाको लागि। यो चाहिँ लोकल, आज चाहिँ यो कहाँको यो लोकलसँग यहाँ खाने विचार गरिरहेछ दाइ। ल अब लोकल, लोकल लोकल कोदोको, प्योर कोदोको है, वाइट रम।
ओके, यो कहाँ लोकल हो?
ल र भात खानेले भात पनि खान सक्नुहुन्छ, भात पनि बिल्कुल रेडी छ।
बिहान खाइएन।
यो सेकेन्ड सेसनको खाना आज हाम्रो हो। यो के हो, लेग पिस हो, लेग पिस हो कि के भन्छ यसलाई, नली हड्डी।
त्यहाँ छोरी लाएर त्यहाँ सैला बदल।
ल ल ल ल धमाधम आफ्नो आफ्नो भाग यहाँ लिँदै हुनुहुन्छ सबैले।
ए लन्च काँचो लन्च
कोही
नपुगेपछि ताना तान भन्दै गीत लगाउँछ भने हान हान ताना तान
अब सिद्धियो, हाना हान ताना ताना अब
खानेकुरा लाउने हो नि त अब त।
उता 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 मामा छुसु यसो नगर्नु, उता आयो।
ल ल ल आइसक्यो नि होइन, भात पनि लिने साथमा।
हजुर भात
ल ल भात पनि लिनु।
भात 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 भात
अनि उनी भान्जा होइन, त्यो दाइ भन्नु पऱ्यो होइन।
ल ल ल सालियामा यता बस्नुहोस्।
अब यिनी चाहिँ हाम्रो दाजुभाइ बनेछन् यतातिर।
ल यो नानी चाहिँ हाम्रो लुके भाइको छोरी, के हो नाम के अरे नानीको?
झरना।
झरना, झरना पुलामी अहिलेसम्मलाई। अहिले चाहिँ यहीँ बुटवल बसेर जापानिज ल्याङ्ग्वेज पढ्दो रहेछ नानीले।
अनि
के अर्को प्लास्टिकको लिउँ है? प्लास्टिकको अघि
मेरो भाग पनि यहाँ आइसकेको छ, अब म लिने लागेँ।
ए सेतो पानी,
ल आइज यता,
सेतो पानी, अर्को सेतो पानी कता गयो?
यहाँ आइज। मासु हो
यहाँतिर के भन्छ तिमीहरूले चेलीबेटीले नाम पार्छ, तिमीहरूले खिचेर सिद्धाउँछ पहिला नि भनेर भन्छ।
के को मासु
खाना त्यसै खाना त बनाएको नि त, त्यही त बेकारमा चेलीबेटीलाई दुःख दिन्छ, खाने तिमीहरूले भन्छ।
सेलिब्रेटीको आएको सानो बनाएको थिएन त मासु रोसो गरेर।
होइन भोलि पनि चाहिन्छ।
त्यहाँ उस कता गर त्यो छोरा दाइ, दाइ छोरा कता गर?
हजुर तिनीहरूका कुरा नगरौँ के,
अनि यहाँ बिहानभरि मासु काटेर कता गएको?
अरे अहिले खान्छ।
यसले मलेसिया छोडेको फेरि याद आइरहेको छ मलेसिया।
त्यही त याद गर्ने छ न।
मलेसिया कति वर्ष रे? मलेसिया बस्यो क्याको धेरै हो।
होइन, धेरै त
कति वर्ष?
12-13 हो, धेरै त होइन।
धेरै त हुन्छ, 12-13 हो त।
ल साथीहरू, यसलाई कुन एङ्गलबाट खाने हो भने मलाई अझै समझमा आइरहेको छैन, अब हेरौँ।
सबैले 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 मुख
हजुर
अस्मिता पनि आउने भनेको होइन र, फोहोरो ल्याउन।
मिठा हुन्छ नि त्यो खाता त।
होइन, सामान त्यो छ भने आउँछु, नत्र आउनु भने।
भोलि दुईवटालाई, भोलि त धेरै फालिन्छ, त्यसले पनि लिएर उसलाई पनि लिन भन्नु।
भोलि त कति कति
दाइ भयो ल।
ल
भात फाल्छ।
क्या मजा बनाइरहेछ, पाक्न पनि पुरा पाकेछ,
मैले पकाए पकाइ गर भने नि।
दामी छ।
तैँले खाइस् त्यस्तै
मलाई झोल मात्र।
कहिले
त्यस्तै अँ
यो खाएन मैले त। अब घर घर नखाने।